छ है। गाइज, अब हामी यहाँबाट निस्किन लागेछौँ।
कट हुन्छ कि यस्तो लागेर। ल गाइज, अब चाहिँ नि हामी घर।
Hello everyone, good morning, welcome back to my vlog. अब हामी चाहिँ नि ब्रेकफास्टहरू खाएर हिँड्ने तर्खरमा छौँ। हजुरले मेरो हिजोको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। हिजो हामीले छोरीलाई, नातिनीलाई एयरपोर्टमा ड्रप गरेको भिडियो छ, हेर्नुहोला है गाइस।
हामी यहाँ ब्रेकफास्ट खाएर बुटवलतिर फर्किन्छौँ। अब ब्रेकफास्ट यहाँ छ है, खाएर जान्छौँ। हाम्रो ब्रेकफास्ट अब यहाँ छ। यो खाएर चाहिँ नि हामी बुटवल जान्छौँ। अब घर त सुनो सुनो हुने भयो, के गर्ने, यस्तै छ। नानीहरू पनि अब हिजो ब्याङ्कक, आज ब्याङ्ककबाट 8 बजेको प्लेनमा चढे। अब आज दिउँसो 1 बजेतिर उहाँ ओसाका जापानमा झर्छन्। राम्रैसँग भयो फ्लाइट, एकदम केही दुःख पनि भएन। नानी एक्लै छ, सानो नानीलाई लिएर भनेर हामीले चाहिँ एकदम पिर मानेको थियौँ। अब भित्र कसैलाई पस्न पनि नदिने रहेछ फेरि, के अरे प्यासेन्जर बाहेक। र उहाँ चाहिँ एकदम राम्रोसँग हेल्प भयो गरे, पुरा ब्यागहरू राखिदिने यताउता सबै वहीँको स्टाफहरूले गरे गरे होइन। अनि ब्याङ्ककमा पनि एकदमै राम्रो भयो गरे, त्यस्तो दुःख केही पनि भएन अरे। अनि अहिले चाहिँ नि अब फ्लाइटमा चढ्यौँ अब हामी भनेर फोन गरेको थियो। राम्रैसँग पुगेको छन्, भगवान्को दर्शन गरेको भएर चाहिँ नि केही पनि दुःख भएन, कतै केही पनि दुःख भएन। अझ उही जाने एकजना दाई पनि हुनुहुँदो रहेछ, उहाँले चाहिँ नि नानीलाई पनि यसो हेरिदिने समातिदिने गरेर रहेछ। एकदम खुसी लाग्यो, राम्रो भयो। जहाँ पनि हामी ट्राभलहरू गर्छौँ, ट्राभल गर्नुभन्दा पहिला चाहिँ नि हामीले भगवान्लाई चाहिँ नि एकदम दर्शन गर्नुपर्ने रहेछ भन्ने एकदम विश्वास लाग्यो अहिले चाहिँ नि कि कुनै कुनै केही दुःख भएन, केही तकलिफ भएन अरे, एकदमै छिटै पुग्यो, राम्रो भयो अरे। 4.5 घन्टा कि 3 घन्टाको ट्रान्जिट थियो अरे ब्याङ्ककमा चाहिँ नि। 4 घन्टाको ट्रान्जिटमा चाहिँ नि 3 घन्टा त पुरा बसेर यतै बिताएको अरे, 1 घन्टा पनि लागेन अरे कि। हामी आउँदाखेरि चाहिँ नि अलिक दुःख भएको थियो, ट्रान्जिट पनि एकदम टाढा थियो, अहिले त नजिकै भयो भन्दै थियो कि, त्यस्तो केही दुःख भएन भन्दै थियो, खुसी लाग्यो। हजुरले पनि कतै ट्राभल गर्नु छ भने भगवान्लाई यसो दर्शन गरेर हिँड्नु होला गाइस। अब यति भन्दै हामी पनि अब घरतिर जान्छौँ। यहाँ प्याकिङ भइरहेको छ, प्याकिङ गर्दै हुनुहुन्छ। अलिकति सामान बढी भएको थियो, त्यो सामान चाहिँ नि अब हामीले लिएर जाँदैछौँ।
Keep on watching, guys.
Guys, अब हामी यहाँबाट निस्किन लागेछौँ। अब 11 बजेको फ्लाइट छ। अब यहाँ चाहिँ नि अब 11 बजे नै, 12 बजेको फ्लाइट छ, यहाँ चाहिँ अब 11 बजे नै हामी चेकआउट हुन्छौँ यहाँबाट। अब उही बुटवल गएर फेरि भेटौँला।
ल गाइज, अब चाहिँ नि हामी घर फर्किँदैछौँ। हामी एयरपोर्ट तर्फ जाँदैछौँ अब। हामी चाहिँ नि हिँड्दै जाँदैछौँ, किनभने हामीसँग टाइम छ अहिले। अब एयरपोर्ट त नजिकै छ, त्यही भएर हामी चाहिँ नि वाक डिस्टेन्समा हिँडिरहेका छौँ। यसो हेर्नु पनि हुन्छ कस्तो रहेछ। अब एकदम राम्रो बनाएको छ काठमाडौँ भन्छ के अरे, त्यही भएर कस्तो रहेछ भनेर हेर्दै हेर्दै हिँडौँ भनेको हो। सफा त सफाइ रहेछ हौ पहिलाभन्दा त। पहिला आउँदाखेरि त पुरा यहाँ छेउछेउमा बाटो बाटोमा के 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 बेच्ने, खादाहरू बेच्ने, एकदम भिडभाड हुन्थ्यो। तर अहिले त त्यस्तो छैन रहेछ, जताततै सफा छ अहिले त। जे होस् ग्रिनरी हरियो राम्रो रहेछ। यहाँको जनजीवन यस्तो छ। यो एयरपोर्टको एरिया हो। अब ऊ यहाँ नजिकै छ एयरपोर्ट त। हिजो हामी छोरीलाई छोड्न आएको यहाँ, यही इन्टरनेसनल एयरपोर्ट हो। अलि अगाडि देख्नुहुन्छ हजुरले। हो, यहाँ चाहिँ नि हिजो हामीले छोरीलाई छोड्न आएको थियौँ। यो इन्टरनेसनल एयरपोर्ट भयो के अरे। अब योभन्दा यति 5 मिनट अगाडि चाहिँ नि, 5 मिनट टाढा पर्छ डोमेस्टिक।
जे होस्, अरू ठाउँमा त्यस्तै भए पनि हाम्रो यो एयरवेजको बाटोहरू चाहिँ नि एकदमै राम्रो रहेछ है। एयरपोर्टको नजिक छेउछाउमा चाहिँ नि एकदमै राम्रो छ, मलाई राम्रो लाग्यो।
सफा उत्तिकै विदेशभन्दा कम छैन। अलिअलि सजावटहरूमा अनि यो राखेको यो बनावटहरूमा चाहिँ अलिकति त्यस्तो नहोला, तर सफाको हिसाबले चाहिँ मलाई विदेश जस्तै लाग्यो। कुनै कुनै ठाउँमा चाहिँ नि तारहरू यसरी लट्किएको छ, योलाई पनि अलिकति व्यवस्थित गर्नुपर्ने देखिन्छ। नभए त अरू त एकदमै राम्रो छ, सरसफाइको हिसाबले राम्रो छ। अब यहाँ चेकिङहरू हुन्छ हाम्रो सामानहरू। स्क्यान भइसक्यो, ब्यागहरू, झोलाहरू, मोबाइलहरू। हामी चाहिँ नि अब वेटिङ गरेर बसेको छौँ। बुद्ध एयरलाइन्स। यहाँ बुद्ध एयर हो हाम्रो, र यहाँ हामी उभिनुपर्छ। अब एयरलाइन्स, जेटी एयरलाइन्स भन्दा पनि यो अलिक खाली खाली थोरै देखिन्छ, तर यो बुद्ध एयरमा चाहिँ यति साह्रो भिड छ गाइस, हेर्नुहोस् त। आफ्नो आफ्नो परिचय पत्रहरू, राष्ट्रिय परिचय पत्र, टिकटहरू चाहिँ यहाँ यसरी हामीले काउन्टरमा देखाउनुपर्छ। अनि बल्ल हामी भित्र छिर्न पाउँछ। यही सामानहरू पनि यहीँ जोख्छन्। यो डोमेस्टिकमा चाहिँ एकजनाको 15 किलो लिनु पाइन्छ है गाइस। कति रहेछ हौ भनेर अलमल नपर्नु होला है। 5 नम्बर गेटमा जाँदैछौँ गाइस। हाम्रो सामानहरू भित्र अब लगेजमा राखिदियौँ। धेरै भएको थिएन र पनि अब झ्याउ हुन्छ भनेर हामीले चाहिँ नि एउटा ब्याग एउटा ब्याग बोकेर हिँडेछौँ, एक घन्टा ब्याग बोकेर हिँडेछौँ है। वेटिङ रुमभित्र छिरेका छौँ हामी चाहिँ नि। 5 नम्बर गेटमा, 5 नम्बर गेटमा उभिनु पर्ने हुन्छ। 5 नम्बर गेट यसरी जानुपर्छ गाइस। रुममा छिरौँ है त। डोमेस्टिक एयरवेज पनि राम्रो छ।
गेट नम्बर 1 तर्फ प्रस्थान गर्नुहोला। धन्यवाद। Dear passengers, may I have your attention, please? Sri Airlines from departure flight number 223.
यो अहिले एनाउन्स गरेको छ नि गाइस, यो माइकमा बोलेको छ नि, तपाईँले के बुझ्नुभयो कि नै? मैले त केही पनि बुझेन हो। अहिले चाहिँ नि हामी अब बसमा चढेर प्लेनमा बस्नु जाँदैछौँ। प्लेन यो पनि होइन हाम्रो, त पर छ। यो एयरपोर्ट छेउछाउको घरहरू हेर्नुहोस् न गाइस, कस्तो राम्रो देखिएको छ। निलो आकाशमुनि घरहरू कस्तो राम्रो देखिएको छ हेर्नु त, बादल मुनि घर जस्तै। मलाई त एकदम राम्रो लाग्छ यस्तोहरू, हेर्नु त। अब हामी भर्खरै भैरवा आइपुग्यौँ। अब घर जाँदैछौँ, घर गएर भेटौँला। बाटो त यही हो गाइस, तपाईँहरूले देखिराख्नु भएको छ के अरे होइन, मणिग्रामको बाटो यो, भैरवाबाट मणिग्राम बाटो यही हो। ल घर पनि आइपुग्यो। अब योभन्दा पहिला पनि मेरो भिडियोहरू छ, त्यो भिडियोहरू हेरेर मलाई सपोर्ट गर्नुहोला। हजुरलाई मेरो भिडियो आजको मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you, bye bye.